पुस्तक दिवस। यसैको सन्दर्भमा मैले नवलपरासीका हाम्रा अग्रज दाजु भूपेन्द्र शर्मा भट्टराईले प्रकाशित गर्नुभएको पुस्तकको बारेमा भन्न गइरहेको छु। यस पुस्तकको नाम नवलपरासीका साहित्यिक व्यक्ति र कृति राखिएको छ र साहित्य र पत्रिकाको संक्षिप्त इतिहास भनेर यसको उल्लेख गरिएको छ। सानो उहाँले मलाई 2063 6-5 मा दिनुभएको थियो। यो 2062 सालमा प्रकाशित हो र 500 प्रति पुस्तक हो। यसमा नवलपरासीका साहित्यिक व्यक्ति र कृतिको बारेमा उल्लेख गरिएको छ। म यसको बारेमा थोरै भन्न गइरहेको छु। नवलपुर र परासीलाई दाउन्ने पहाडले काँक्राको चिरा झैँ फ्याक्क दुई चिरा पारेको छ। यी दुई चिरालाई एक बनाई नवलपरासी जिल्ला बनेको छ। विक्रम सम्वत 2029 सालमा नवलपुरमा नयाँ कदम समूहको गठन भई नयाँ कदम पत्रिकाको प्रकाशन भयो भने परासी क्षेत्रमा 2049मा परासी साहित्य समाज गठन गरी संस्थागत विकासमा जुटेको पाइन्छ। नेपाल अधिराज्यकै मध्यबिन्दुमा अवस्थित काउसदीमा काठमाडौँमा गई अध्ययन गर्ने भूपेन्द्र शर्मा भट्टराई, चेतनारायण भूषाल, बालचन्द्र आचार्य, कृष्ण काँडेल, अशोक पौडेल, बाबुराम लामिछाने आदि स्रष्टाहरूको लेख रचनाहरू गोरखापत्र, राष्ट्रपुकार, मिरमिरे, सङ्गम, सन्देश, नवरस, युनेली, नियोजन, दृष्टि, देशान्तर आदि पत्र पत्रिकाहरूमा 2040को दशकदेखि प्रकाशित भएको देखिन्छ। विक्रम सम्वत 44 सालमा काउसदीमा जिल्ला स्तरीय कवि गोष्ठी सम्पन्न भएको पाइन्छ। त्यस्ताका काशीराम शर्मा, प्रकाश खनाल जो जीवित हुनुहुन्न, पुष्पराज कोइराला, डोलराज भट्टराई उहाँ पनि जीवित हुनुहुन्न, अस्मिता पौड्याल, केशवराज शर्मा, देवेन्द्र खनिया, मोहन आचार्य जलद, यज्ञ बास्तोला आदि प्रतिभा देखा परेका थिए। विक्रम सम्वत 2048मा आइपुग्दा कृष्ण नेपाल, नारायण नेपाल, सन्तोष, इन्द्र साई, विष्णु लामिछाने, रमेश मिश्र, वत्सराज कोइराला, शुभराज शर्मा, होम ज्योति अधिकारी, नवराज सुवेदी, खगेन्द्र बस्याल, लोकनाथ खरेल, मिनप्रसाद अर्याल, ओम प्रकाश अधिकारी, केदारनाथ उपाध्याय, श्रीखण्ड काफ्ले, मनोहर पराजुली आदि प्रतिभा नवलपरासीको साहित्यिक स्थितिमा देखा परेको पाइन्छ। 2055-56तिर प्युठानीका उत्साही युवाहरूको संस्थामा अमृत स्मृति साहित्यिक समूह हुन्छ र काउसदीमा लक्ष्मी साहित्यिक समाज, लुम्बिनी कलेजले निकालेको पत्रिकाहरू हुन्छ। र केशराज कोइराला जो हामीलाई अङ्ग्रेजी पढ्नुहुन्थ्यो, विजय अभिभाव जुन पुस्तक मलाई पनि दिनुभएको थियो 46-47 सालतिर, अहिले उहाँ जीवित हुनुहुन्न। वाल्मीकि स्मृति काव्य रामनाथ खनाल मेरो साथीको बुढा ससुरा हुनुहुन्छ, उहाँको पुस्तक पनि दुई तिनवटा पुस्तकहरू मैले हेरिसकेको छु र धेरै पुस्तकहरू प्रकाश भइसकेका छन् नवलपरासीबाट। र विशेष गरी पुराना साहित्यकारहरूमा क्रमबद्ध देखिन्छन् चन्द्रप्रकाश अधिकारी, उहाँ पाल्पामा जन्मनु भएको हो, र दिपस्वती उहाँ लमजुङमा जन्मनु भएको, उहाँका थुप्रै सृजनाहरू छन्। त्यस्तै गरेर डाक्टर घनश्याम परमेश्वरी जो हाम्रो फेसबुकमा हुनुहुन्छ, उहाँको पनि धेरै गजलहरू प्रकाशित भइरहेको छ। धेरै कुराहरू उहाँको दिन प्रतिदिन हामीले हेर्न सक्छौँ। भूपेन्द्र गणेशी हुनुहुन्छ, उहाँका यो पुस्तक उहाँबाट के अरे सङ्कलित हो। र गोविन्दराज विनोदी उहाँ छन्द का एक गुरुवर हुनुहुन्छ, उहाँले धेरै छन्दमै सिर्जना गर्नुहुन्छ, उहाँ गैँडाकोट निवासी हुनुहुन्छ। र केशवराज डुम्रे जो काउसदीका हुनुहुन्छ, उहाँ अहिले जीवित हुनुहुन्न। र इन्द्र साई उहाँ पनि राम्रो लेखक हुनुहुन्छ, 1992तिरको जन्मएको छ, उहाँले दुई तिनवटा किताब निकालिसक्नु भएको छ। डाक्टर नारायण प्रसाद खनालको पनि हामीले यहाँ पुस्तकहरू पढिसकेका छौँ, चर्चित व्यक्ति हुनुहुन्छ। खगेन्द्रराज बस्याल उहाँ पनि सरकारी कार्यालयमा काम गर्नुहुन्छ र उहाँको धेरै देहरादुन फाँटमा सुरु भएको यात्रा भन्ने पुस्तक प्रकाशित भइसकेको छ। र विष्णुप्रसाद लामिछाने उहाँ धेरै युवा हुनुहुन्छ, उहाँको पनि साहित्यिक क्षेत्रमा आइसकेको व्यक्ति हुनुहुन्छ, उहाँ प्रदर्शन गर्नुहुन्छ। र रामिन मिश्र उहाँ नवलपरासीकै हुनुहुन्छ। कृष्ण कँडेल उहाँ एकदम एउटा विचारको ऊ पनि पत्रकार हुनुहुन्थ्यो। र हामी रमेश हरि ठक उहाँको एकदम राम्रो साहित्यिक हुनुहुन्थ्यो, अल्प आयुमै उहाँको देहान्त भयो। सरोज यो पिठौलीका युवा साहित्यकार हुनुहुन्छ। सदानन्द अबागी, जसको भिडियो मैले राखिसकेको छु। थुप्रै सृजनाहरूमा नवलपरासीका सृजना गर्ने मध्येमा कृषि वैज्ञानिक पनि भनिन्छ उहाँलाई। उहाँका धेरै सृजनाहरू छन्, उहाँका काव्यहरू पनि उहाँले लेख्नु भएको छ। कृष्णदेवी शर्मा श्रेष्ठ, जसलाई मैले यही पुस्तकको माध्यमबाट चिन्ने मौका पाएँ। उहाँ एकदम नारी श्रेष्ठ हुनुहुन्छ नवलपरासीको। उहाँको जन्म पर्वतमा भएको भनेर यहाँ देखाएको छ। उहाँले सुनाखाली र लालढुङ्गाको देश भनेर पहिलो प्रकाशित कृति निकाल्नु भएको छ। उहाँ पण्डित खेचरनाथ नेपालको उहाँ पनि यस पुस्तकमा राखिएको छ र नल दमयन्ती नामको पुस्तक प्रकाशित गरिसक्नु भएको रहेछ। नन्दलाल मिश्र उहाँ बेदौली गाविसको हुनुहुन्छ र कोपिला शर्मा यो पर्वतकै हुनुहुन्छ, हालसाल काउसुबती आउनुभएको छ। श्यामप्रसाद नेउपाने उहाँ बम्बई निवासी हुनुहुन्छ, उहाँका धेरै साहित्यिक कृतिहरू छन्, मेरो साथी हुनुहुन्छ। दीपक भट्टराई निश्चल उहाँका पनि शिव मन्दिरका हुनुहुन्छ। रामहरि गैरी उहाँका पनि तनहुँको जन्म र नवलपरासी तमसेलीमा बस्नुहुन्छ। केनाथ भूषाल उहाँको पर्वत जन्म भएर अहिले हालसाल काउसुदे बस्नुहुन्छ। विष्णुमाया लिबु उहाँलाई मैले उहाँको पुस्तक पनि पढिरहेको छ, कस्तो रहेछ जिन्दगी पहिलो पुस्तक उहाँको। उहाँ एकदम युवा साहित्यकार नारी श्रेष्ठ हुनुहुन्छ। शङ्कर बस्याल उहाँका धेरै पुस्तकहरू हुनुहुन्छ। उहाँको काउसदी भूमि निवासी हुनुहुन्छ, उहाँको जन्म चाहिँ स्याङ्जा हो। र यहाँ थुप्रै प्रकाशित अप्रकाशित साहित्यकारको नामहरू दिएको छ। र कन्या यहाँ पत्रकारिताको इतिहास सम्बन्धी दिएको छ, नयाँ कदमदेखि देवचुलीसम्मको भनेर यहाँ उल्लेख गरिएको छ। र नवलपरासीको सामान्य परिचय भनेर यहाँ दिएको छ। र 5 प्रतिभा संयोग गजल भनेर नेपाल गजल इतिहासको बारेमा उल्लेख गरिएको छ। धन्यवाद। यो हो नवलपरासीको साहित्यिक गतिविधिको बारेमा हाम्रो भूपेन्द्र शर्मा भट्टराईले प्रकाशित गरेको पुस्तक हो 2062 सालतिर। धन्यवाद।